नमस्ते, म सरोज हुमागाई। म आज पनि फेरि तपाईहरु माझ आम नेपाली जनताका बीचमा समसामयिक विषयका कुराहरू लिएर म तपाईहरु माझ आज लाइभमा आइरहेको छु। म 3 बजे लाइभमा आउँछु भनेर मेरा सहयोगी मित्रहरू, शुभचिन्तक, आम नेपाली जनताका माझ देश विदेशमा रहनुभएका पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूका माझ मैले 3 बजे म अनलाइनमा आउँछु लाइभमा भनेर यहाँहरू माझ प्रण गरेको थिएँ। म त्यसै अन्तर्गत अहिले 3 बज्यो लगभग भन्दा हुन्छ, 1-2 मिनटको तलमाथि होला। म के भन्न गइरहेको छु भने आजभन्दा अगाडि जति पनि यो सरकारहरूले गरेका काम क्रियाकलापका विषयमा एक दुईवटा कुराहरू राख्दै म अब हुनुपर्ने र अब गर्नुपर्ने सरकारले र हामी नेपाली जनताको दायित्व के हो भन्ने विषयमा म हजुरहरू माझ लिएर आउन लागिरहेको छु। हजुरहरू माझ यी कुराहरू म दर्शाउन गइरहेको छु। यहाँहरूलाई चित्त बुझ्ने नबुझ्ने के हुने यो विषयमा राय सल्लाह सुझाव दिनुहुन्छ भन्ने आश र अपेक्षा बोकेको छु। यसै सन्दर्भमा म प्रस्तुत गर्न गइरहेको छु। अहिलेसम्मका यो कोरोना विश्व महामारीमा परेका कोभिड-19 का कोरोना जति पीडित भएर यो विश्व ब्रह्माण्ड अहिले चलिरहेको छ, यस सन्दर्भमा जुन अहिले सरकारले गरिराखेको छ, कहिले अध्यादेश ल्याउने, कहिले अध्यादेश जारी अन्त्य गर्ने, कहिले भित्र्याउने, कहिले के गर्ने, यो विषयमा पनि म केही भन्न गइरहेको छु। यदि यो राष्ट्र बनाउने यो राष्ट्रको हितकै लागि हो, आम नेपाली जनताका सर्वहारा वर्गकै लागि हो भने यो अध्यादेश लिएर आइरहनु पर्ने आवश्यक देखिँदैन। जहाँ अहिले फिर्ता गरियो, यो राष्ट्रका लागि जे गर्नुपर्ने हो त्यो काम गर्ने कुनै पनि अहिलेसम्ममा कुनै पनि सरकारले यो काम गरेको देखिँदैन। किन देखिँदैन भने जनहितमा सरकार छैन, आफ्नो कुर्सीका लागि छ। यो कुर्सीका लडाइँ कहिलेसम्म गर्ने हो र कतिन्जेलसम्म गर्ने हो र अब बन्ने सरकारले, अब आउने सरकारले सुकै आए पनि, चाहे राजावादी आए पनि, चाहे नेपाली काङ्ग्रेस आए पनि, चाहे अन्य दल कुनै दल आए पनि, चाहे नयाँ संस्था सङ्गठन आए पनि अब बन्ने सरकारले के गर्नुपर्छ भन्ने खालका कुरा म यहाँहरूमाझ दर्शाउन गइरहेको छु। पहिलो कुरा चाहिँ हामी युवाहरूले देश हाँक्नुपर्ने बेला आएको छ। यी 70 कटिसकेकालाई युवा नेता भनेर हामी देश सुम्पिने, हामी अहिले भएका नेपाली नागरिक आम जनताहरूको ठुलो गल्ती र भुल भएको महसुस भएको छ मलाई आज। त्यो हुँदै गर्दाखेरि आज हाम्रा जति पनि विदेशी भएका, हिजो म पनि कुनै दिन समय चर्यामा मरुभूमि बसेर विदेश बसेर आएको थिएँ। हामी जति आम नेपाली जनताहरू आज जति हाम्रा चाहिँ स्वदेश विदेशमा रहनुभएका छ, विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माझबाट उहाँहरूको आय स्रोतबाट कति पर्सेन्ट कटौती भएर यो हाम्रो नेपाल भन्ने राष्ट्रले, गभर्मेन्टले आफ्ना चाहिँ भयभरका कर्मचारी सङ्घ सङ्गठनका पदाधिकारीहरू पालिराखेको छ रेमिटेन्स मार्फत। विदेशमा गएर 60 डिग्री 70 डिग्रीको घाममा ज्यालादारी मजदुरीको काम गरेर आम नेपाली जनताले, डिग्री पढेका शिक्षित युवाले, आज यहाँ मात्र नभइकन देश विदेशमा गएर पढेका युवाहरूले, देश विदेशमा रहेर रोजगारी गरिरहनुभएका, दैनिक 20 देखि 22 घन्टा खटेर काम गरिरहनुभएका युवा युवती, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, बुबा आमाहरूले जुन खालको मेहनत गर्नुभएको छ, जुन खालको चाहिँ नि रेमिटेन्स भित्र्याएर नेपाल भन्ने भूमिको अर्थतन्त्र टिकाउन कोसिस गरिरहनु भएको छ, यो अर्थतन्त्रभित्र लोभी आँखा र पापी मनले भयभरका चाहिँ नि तहस नहस पारिराखेको अवस्था छ। यो अवस्था किन यसरी हुन गयो भन्दा हामीले राम्रो असल नेता छान्न नसकेको कारणले हिजो जुन खालको 10 वर्ष महान जनयुद्ध भयो, त्यो जनयुद्ध अन्तर्गत जुन खालको माओवादीले लिएर आएका द्वन्द्व कालका पिरियडभरिमा राम्रा कुराहरू थिए। जब 62-63 को जनआन्दोलन पश्चात माओवादी चुकेको अवस्थामा पुग्यो। ऊ आज सफल हुन सकेन र एमालेमा गएर विलिन भएर ऊ आफ्नो कार्यलाई निरन्तर अगाडि बढाइरहन कोसिस गरिरहेको छ, तैपनि ऊ सफल हुन सकेको छैन र सफल हुँदा पनि हुँदैन। किन हुँदैन भन्नुहोला भने यसको पनि केही कुराहरू छ। किन ऊ सफल हुन सक्दैन भन्नुहुन्छ भने आम नेपाली गरिब जनताका लागि, शोषित पीडित जनताका लागि, सर्वहारा वर्गका लागि भनेर लडाइँ लडेर सर्वहारा वर्गका नेपाल गरिब आमाका छोराछोरीहरूमाथि रगतका होली खेलेर ऊ सरकार र सत्तामा पुग्ने बित्तिकै ती नेपाल गरिब आमाका छोराछोरी, ती नेपाल आमाका सन्तानहरू, ती गरिब गुरुवाका सन्तानहरू, ती गरिब गुरुवालाई बिर्सिएर आफू कुर्सी र पैसाका लोभमा परेर आज विलिन हुन पुगे। तसर्थ 221 वर्षको इतिहास चलाएको शाहवंशीय परिवार राणाहरू राज संस्था नै खारेज भयो। तथापि के भइराखेको छ अहिले भन्नुहुन्छ भने अहिले जति पनि नेपाली जनताका नाममा लुट्ने लुटतन्त्र भइरहेको छ, यो लोकतन्त्र होइन, यसलाई लोकतन्त्रको संज्ञा दिने छैन, संज्ञा दिन हुने खालको लोकतन्त्र छैन। लोकतन्त्रको नाम मात्र छ। लोकतन्त्रमा भोगतन्त्रहरू जागे, भोगतन्त्रहरू जागेर देशलाई नाङ्गो बनाए, देशलाई मुडुल्लो बनाए। आज ज्वरो आउँदाखेरि, आज नेपालमा साधारण चाहिँ बाढी पहिरो जाँदाखेरि छिमेकी मुलुकहरूसँग सहयोग माग्नुपर्ने दिन आएको छ। यो कसले गरेको? हिजोको 221 वर्षको इतिहास पल्टाएर हेर्नुहोस्। 221 वर्षको इतिहासमा होला कोही न कोहीको केही न केही कमजोरी हुन्छ। हिजो राणाहरूले गरेका कमी कमजोरीहरू थिए, जसका छोरी बुहारीहरू राम्रा देख्न हुँदैनन्थे, छाला सेतो देख्न हुँदैनन्थे। आज त्यो प्रथा रोकिएको छैन। हिजो देखासेखीमा हुन्थ्यो भने आज लुकीछिपी भइराखेको छ, तर त्यो प्रथा रोकिएको छैन। पुँजीपति वर्गहरू भनाउँदाहरूले आज गरिब निमुखा सर्वहारा वर्गहरूलाई घाँटी थिचिरहेको अवस्था छ। त्यो हुँदाखेरि यो जुन खालको अहिले पहल कदमीहरू, जुन खालका चाहिँ नियम नीति पद्धतिहरू कार्यान्वयनमा आएका छैनन्, जुन खालको कानुन बनिएको छ, यो धनीलाई चयन गरिबलाई ऐन भन्ने खालको यो हाम्रो एउटा हिन्दी चलचित्र थियो, त्यो हिन्दी चलचित्रको नाम थियो अन्धा कानुन। म हाम्रो नेपालको कानुनलाई म अन्धा कानुनको संज्ञा दिन चाहन्छु, किनभने गरिबलाई मात्रै चल्छ यो कानुन, धनीलाई चल्दैन, पुँजीपतिलाई चल्दैन, जो पैसा र पावरको आडमा छन् तिनलाई चल्दैन, जो 33 किलो सुन काट्न छ तिनलाई चल्दैन, जो अपहरणकारी छ तिनलाई चल्दैन, जो गरिब निमुखा छ तिनलाई चल्छ। जो हिजोका रक्त चन्दन तस्करी, त्यो चन्दन आज कहाँ हरायो? जो रक्त चन्दन तस्करी थिए तिनलाई कानुन खोइ? जो 17,000 मान्छे मारेर म 5,000 मैले मारेको हुँ भनेर ग्यारेन्टी गर्दा गर्दै उसलाई सरकारमा बस्ने अधिकार कसले दियो? यिनलाई कारवाही हुनुपर्छ कि पर्दैन? र आज कारवाही कसलाई हुन्छ भने, जस्तो म फेसबुक सञ्जालबाट आएर मैले सरकारलाई गाली गरेँ, ठाडो गाली गरेँ भने भोलि हिजो त्यो ज्ञानेन्द्र शाहीलाई हतकडी लगाए जस्तो भोलि मलाई यिनीहरू हतकडी लगाउन बेर छैन। चाहे म यो राष्ट्रका लागि बलिदान दिन किन नपरोस्, म राष्ट्रका लागि अब बोलि नै रहनेछु, बोल्नेछु। म यो सरकार समक्ष म अगाडि बढिरहनेछु, बोलिरहनेछु, चाहे मेरो प्राण किन नजाओस्, चाहे म यो राष्ट्रका लागि बलिदान दिन किन नपरोस्। हामी आज होनहार युवा शक्तिहरू नबोल्दाखेरि, आज हामी सरकारले जे गरे पनि ताली पिटेर बस्दिँदाखेरि आज सरकार एकदम तीव्र रूपमा भ्रष्ट लिप्त भएर अघि बढिरहेको देखिएको छ। जहाँ कि यो राष्ट्रका लागि सरकारले गर्नुपर्ने नीतिहरू र गरिब निमुखा जनताहरूको लागि के हित हुन्छ भने धनी पुँजीपति वर्गका लागि जुन आज म कुरा गर्न गइरहेको छु यो हित नहुन सक्छ। जो आम निमुखा गरिब जनता हुनुहुन्छ, जो शोषित पीडित दमन भएर बाँच्न बाध्य हुनुभएका, जो आज सिटामोल खान पाउनु नभएका मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो कुरा मन पर्न सक्छ। भन्दै म के भन्न गइरहेको छु भने, जुन हाम्रा अहिले विदेशी युवाहरूबाट, जति पनि शिक्षित युवाहरूबाट आएको रेमिटेन्सबाट अहिलेको सरकार चलेको छ, अहिलेको गभर्मेन्ट चलेको छ, अहिलेका भएका राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई भत्ता र तलबको विकास भएको छ, देशको विकास भएको छैन। देशको विकास हुनलाई के गर्नुपर्छ सरकारले, अब हामीसँग सिक्नुहोस्।
तपाईहरुसँग यो बुद्धि रहन्छ, हामी दिनेछौँ तपाईहरुलाई बुद्धि, म दिनेछु, म जस्ता हजारौं लाखौं लाख युवाहरूले दिनेछन्। आज 80 लाख मानिस मरुभूमिमा बस्न बाध्य छन्। ती 80 लाख मानिसको दुःख पीडा समस्या कसले बुझ्यो? यो कोरोनाको महामारीबाट विदेशमा रहेर दाजुभाइ तथा दिदीबहिनीहरू आज जो पीडितमा हुनुहुन्छ उहाँहरूको भिसा सकिएर आएर चाहिँ नि त्यहाँ एयरपोर्ट छेउमा सडकमा बस्नुभएको छ, उहाँहरूको उद्धार कार्य किन गरिएन? भिसा थप्ने काम किन गरिएन? या त भिसा थप्न नमिल्ने हो भने उहाँहरूलाई आफ्नो देशमा ल्याउन किन सकिएन, किन गरिएन? भुटानले 2 जना नागरिकको लागि आफ्नो चाहिँ नि निजी एयर विमान पठाएर उसले आफ्नो 2 जना चाहिँ नि नागरिक लिएर गयो नेपाल भन्ने देशबाट। भनेपछि हाम्रा चाहिँ त्यहाँ 80 लाख मानिसहरू व्यथितिमा परेर चाहिँ नि दुःखदायी पीडा भोगेर बसिरहँदाखेरि हाम्रो सरकारले यो अहिलेको गभर्मेन्टले किन लिएर आउन सकेन? यो कुरा बुझ्न जरुरी छ। र तिनै 80 लाख मान्छेबाट आज नेपालको सरकार चलिरहेको छ, नेपालका मन्त्रीमण्डल चलिरहेका छन्, जो मन्त्रीमण्डलभित्र भत्ता र तलब खाने, पटक पटक मिनेट मिनेटका मिटिङ भत्ता खाने, पटक पटकका मासिक महिनावारी तलब खाने, ती आउँछ भन्दा ती सबै विदेशी रेमिटेन्सबाट आउँछ। नेपालमा भएका ठुला व्यवसायहरूलाई सरकारले काखी च्यापेको अवस्था छ। जस्तो एनसिएलबाट लिनुपर्ने कर किन लिगिएन, जस्तो नेपाल विद्युत प्राधिकरणबाट लिनुपर्ने कर किन लिगिएन, जस्तो नेपाल प्राधिकरणबाट लिनुपर्ने कर किन लिगिएन, दूरसञ्चारबाट लिनुपर्ने करहरू किन लिगिएन? हो, यस्ता कुराहरूलाई मध्यनजर गर्दै आज नेपाली जनताले जति कुराहरू गर्नुपर्ने थियो, जति काम थियो, नेपाली जनताले अत्याधिक बढी मात्रामा गर्नुभयो। 8 घन्टा ड्युटी गरेर पुग्ने ठाउँमा 16 घन्टा ड्युटी गर्नुहुन्छ। 16 घन्टा गरेर नपुगेर 18-20 घन्टा 22 घन्टा ड्युटी गर्दाखेरि नेपाली जनताका घरमा चामल छैन। आज राजनीति गरेर फोस्रा भाषण दिएर हिजो हात्तीछाप चप्पल र म्याजिक चप्पलको भरमा राजधानी छिरेका मान्छेहरूको आज अपार्टमेन्ट, आज व्हाइट हाउस, आज पेन्टागन, आज एनसिएल टावर कसका र यी के का लागि? मरेका मान्छेका नाममा 22 अर्ब मिलियन डलर पैसा मरेका एक व्यक्तिका नाममा, राजनीति गर्ने मान्छेका नाममा त्यत्रा पैसा कहाँबाट आयो? यो पैसाको खोजी हुँदैन? यो पैसा नेपाली जनता माझ आउनु पर्दैन? नेपाली जनता 22 घन्टा काम गरेर खान नपुग्ने, राजनीतिक फोस्रा भाषण दिएर, यी ताइन तुईका भाषण दिएर, 2 कौडीका भाषण दिएर, कहिले रेल भित्र्याउँछु भनेर, कहिले तेल भित्र्याउँछु भनेर, कहिले के भित्र्याउँछु भनेर, कहिले जहाज भित्र्याउँछु भनेर यी हावादारी बकम फुसे कुरा गरेर भाषण दिनेहरूका आज चिल्ला चिल्ला गाडी, अपार्टमेन्टहरू यी कहाँबाट आए? यी भयभरका चाहिँ नि ठुला उद्योगीमा यिनका लगानी, भयभरका चाहिँ नि यहाँदेखि विश्व ब्रह्माण्डभरि 221 राष्ट्रभरि यिनका लगानी, त्यो कहाँबाट आयो? फोस्रा भाषण गरेर यी पैसा आयो? बिकाउमा लागेर अब के हुनुपर्छ भने अब राष्ट्र सम्पत्ति छानबिन गरेर केवल सीमित सम्पत्तिहरू, त्यो पनि जसले राष्ट्र चलाउँछ उसले राष्ट्रले नातावादको अन्त्य गरेर आफ्ना सम्पत्ति छानबिन गरेर सम्पत्ति सुदृढीकरण गरेर, सुदृढीकरण भनेर यहाँ नहुने गरिब जनतालाई पनि दिन पर्यो। राष्ट्रले त्यो राष्ट्रहित जो राष्ट्रहितका लागि छ। हिजो केपी ओलीले के बोल्नु भएको थियो? बाँकी जीवन मेरो राष्ट्रका लागि भन्नुभएको छ। खबरदार, राष्ट्रका लागि यदि तपाईँको जीवन हो भने अब तपाईँले यो यो कामहरू गर्न बाध्य हुनुपर्छ र गर्नुपर्छ। यदि तपाईँ यो काम गर्नुहुन्छ भने हाम्रो साथ छ तपाईँलाई। यी अब आज 4 करोड युवा आम नेपाली जनताले 4 करोड जनताले साथ दिनेछन् तपाईँलाई। अबको सरकारले अब सरकार चलाउने नीति हामी चाहिँ नि हामी युवाबाट राय सल्लाह लिएर सरकारले नीति चेन्ज गर्नुपर्ने हुन्छ। सरकारले के नीति चेन्ज गर्नुपर्ने हुन्छ भने पहिला सुरुमा भएभरका नेपालमा भएका जति पनि व्यक्तिगत भौतिक संरचनाहरू छन्, आर्थिकका कुराहरू छन्, यी सबै चिजहरू राष्ट्रियकरण हुन। यहाँ शिक्षामा राजनीति भएको छ, यहाँ हस्पिटलमा राजनीति भएको छ, यहाँ राजनीतिको अन्त्य गर्दै भएभरका नेपाली जनता जिल्ला भित्र जति पनि चाहिँ भौतिक संरचनाहरू छन्, यी संरचनाहरूदेखि लिएर भएभरका ब्याङ्कमा भएका चाहिँ हरेकका चाहिँ आर्थिकहरू सबै राष्ट्रियकरण गर्नुपर्नेछ। त्यो राष्ट्रियकरणबाट नातावाद नलगाइकन मेरा छोरी बुहारी चेली, मेरा पार्टीका फरियाको नातो, मेरो चाहिँ नि सपोर्टर, यो गुन्डाको नाइके, यो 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 यस्तो भनेर यिनीहरूलाई नाता लगाएर आफ्नो सामुन्य राख्ने होइन। खेतीयोग्य जमिनहरू कति छ, भिरपाखाहरू कति छन्, यी सबै जमिनका भूगोलहरू भूभागहरू नापजाँच गरेर छुट्याएर पर व्यक्ति अर्थात् पर घर परिवार छन् ती सदस्यहरूलाई कति जग्गा जमिन दिँदाखेरि खाना लाउन पुग्छ, अर्थात् त्यो घरमा दुईजना तिनजना कतिजना चाहिँ रोजगार गर्न सक्छन्। राष्ट्रले एउटा रोजगारीको नीति लिएर आउनु पर्नेछ। रोजगारीको नीति कहाँ छ? खाडीमा। रोजगारीको नीति यहाँ नेपालमा हुँदैन। तेल खाने यहाँ छैन, सुन खाने यहाँ छैन, फलाम खाने यहाँ छैन। यस्ता यी बकमफुसे कुराहरू गर्नलाई मात्रै नेपाली जनताले भत्ता र तलब दिएर राख्ने होइन। आज के गर्ने हो भनेर भन्दाखेरि आज जति पनि यी गरिब निमुखा नेपाली जनता हो भने आज सबै भएभरका सम्पत्तिहरू राष्ट्रियकरण हुन जरुरी छ। प्राइभेट सङ्घ संस्थाहरूदेखि लिएर भएभरका पुँजीपति वर्गहरूका सम्पत्ति जफत गर्दै, पुँजीपति वर्ग मात्र नभनौँ, हाम्रा गरिब निमुखाका पनि म आजैबाट सुरुवात गर्छु, पहिलो सुरुबाट गर्छु। ल, यदि राष्ट्रले आम नेपाली नागरिकको, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जिम्मेदारी लिन सक्छ यदि भने आजैबाट मेरा नाममा भएका सर सम्पत्तिहरू, भएभरका खर खजनादेखि लिएर कहाँ के कति छन्, ब्याङ्क ब्यालेन्सदेखि लिएर अचल अचल सम्पत्तिहरू म सबै नाममा दिन तयार छु। तर राष्ट्रले त्यस ठेक्का लिनुपर्नेछ, मेरो रोजीरोटीको ठेक्का लिन पर्नेछ। दैनिक मलाई 8 देखि 10 घन्टा ड्युटी दिनुपर्नेछ। यो ड्युटी दिन राज्य सक्ने कि नसक्ने? आन्दोलनमा भएभर गोली हनाउने काम गर्छ कि राष्ट्रहितका लागि गर्छ? हिजो मौखिक भाषण दिन सजिलो थियो, आज काम गर्न धेरै गाह्रो छ। त्यो भएको भएर म के भन्न चाहन्छु फेरि पनि भने, भएभरका सम्पत्तिहरू राष्ट्रियकरण हुनुपर्ने, राष्ट्रका दैनिकी चाहिँ नि 8 घन्टादेखि 10 घन्टा, दैनिकी 8 देखि 10 घन्टाको रोजगारी दिन पर्ने, पर घरमा 2 देखि 3 जना अर्थात् सकिन्छ भने प्रत्येक घरका प्रत्येक सदस्यलाई 8 घन्टाको ड्युटी कार्यान्वयन गराउन सक्नुपर्ने यो खालको नीति लिएर आउनुहोस्। यो खालको नीति कार्यान्वयनमा लिएर जानुहोस्, प्रस्तावमा लिएर जानुहोस्, हामीलाई स्वीकार्य हुनेछ। जो भ्रष्टाचारी, बलात्कारी, भूमाफियालाई सेक्युरिटी चाहिँदैन। तपाईँ खोकिलामा हात राखेर आफ्नो यो एजेन्डा बोकेर आउनुहोस्। चुनावमा जित्नलाई पैसा खर्च गरिराख्नु पर्ने आवश्यक छैन। नेपाली जनतालाई ऋणको भार बनाएर किन करोडौँ करोडौँ रुपियाँ पैसा खर्च गर्नुहुन्छ चुनाव गराएर? एक पटकको डलर तपाईँहरू खर्च गर्नुहुन्छ, त्यो पैसा विकासमा लगाउनुहोस् र आम नेपाली जनताको हितका लागि केही गर्न चाहनुहुन्छ भने म यो जुन वाक्य बोल्दैछु त्यो वाक्यलाई कार्यान्वयनमा लिएर जानुहोस्। यो जनताको हितको लागि हुनेछ, यो आम नेपाली नागरिकको लागि हित हुनेछ। यो विदेशीहरूसँग हात धुन पर्ने छैन, विदेशीहरूसँग जिन्दगीको दयाको भिख मागिरहनु पर्ने छैन। त्यो भएका कारणले गर्दाखेरि राष्ट्र निर्माणको लागि कोही अघि सर्छ भने उसले जो राष्ट्र निर्माणका लागि म सहयोग गर्छु, म राष्ट्रको लागि केही गर्छु भनेर आउँछ भने उसले सम्पूर्ण कुराहरू त्याग गरेर आउनु गर्न पाउने छैन, भूमाफिया हुन पाउने छैन, नातावाद गर्न पाउने छैन। जनताले जे बोल्छन् त्यो गर्नुपर्ने हुन्छ। जनतालाई कार्यकर्ता बनाएर राख्न पाइने छैन। विवेक र स्व विचारमा बाँच्न पाउने अधिकार दिनुपर्नेछ। यो जिम्मेदारी गभर्मेन्टले लिनुपर्नेछ। जो आज मुस्लिम कन्ट्रीहरूमा गएर सिक्न जन्मिँदैखेरि राष्ट्रले हेर्छ उसलाई। जो 18 वर्ष पुगिसकेपछि ऊ आफ्नो काम के हो त्यतातिर ध्यान दिन्छ, उसलाई राजनीतिको कुरा थाहा हुँदैन। शिक्षा सिकाइसके फेरि मेरा दुई शब्द अगाडि बढाउन चाहन्छु। जबसम्म नातावादको अन्त्य हुँदैन तबसम्म यो देशमा कुनै विकास हुने छैन। होस्, नातावाद भन्नुको अर्थ यो हो कि मेरा घर परिवारै बिर्सौँ, मेरा दाजुभाइ नै बिर्सौँ, मेरा सब परिवारै बिर्सौँ, यो होइन।
नातावाद भनेको झोलेका नाता, पार्टीका फरियाको नाता, फलानु पार्टीको फलानु अध्यक्ष, कार्यकर्ता, मेरो उपाध्यक्ष, सचिव ऊ भनेर यो खालको नाता लगाएर ऊ शैक्षिक योग्यता नभएकालाई जुन राष्ट्र निर्माणका लागि भनेर जो अघि सर्नेछन् उनले आफ्नो भयभरको कुराहरू त्याग गरेर अगाडि बढ्नुपर्नेछ। योग्यता जुन शैक्षिक योग्यता भएका रोजगारीमा जान चाहनेहरूलाई आफ्नो योग्यताका आधारले उनीहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्नेछ। जो राष्ट्रहितका लागि केही गर्छु भनेर आउँछ भने उसको आफ्नो हैसियत र योग्यता हेरेर उसलाई राष्ट्र निर्माणका लागि जुट्न आफू राष्ट्र निर्माणको अधिवक्ता प्रवक्ता भए पनि आफूले राजीनामा दिएर उसलाई पद बहाली गराउनु पर्नेछ। जो खालका चाहिँ नि राष्ट्रका लागि जुन खालको जनगणनाको आधारमा राष्ट्रले दिनुपर्ने हुन्छ सेवा सुविधा सहितको, जसलाई चाहिँ नि मानौँ अहिले यति बेला एक एकवटा मोटरसाइकल दिएर उसलाई चाहिँ नि सहयोग हुन्छ भने उसलाई मोटरसाइकल राष्ट्रले दिनुपर्नेछ। यदि सबैलाई आम नेपाली जनता कार चढेर पुग्छ भने उसलाई एक एकवटा कारको सुविधा दिनुपर्नेछ। यो गभर्मेन्टको जिम्मेदारी हो। कोहीका घरमा 10वटा कार पार्किङ हुन्छ भने कोहीकामा सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था छ यो नेपालमा। यो नेपालको विकास हुनका लागि आम नेपाली जनताले अब यो कुराको माग राख्नुपर्नेछ। अब यो विषयमा आन्दोलन गर्नुपर्नेछ। अब गभर्मेन्टलाई हामीले यसरी सल्लाह र सुझाव दिनुपर्नेछ। जुन खेतीयोग्य जमिन र भिरपाखो जमिनका कुरा छन्, यी जमिनहरू भूभाग हेरेर कुन भूभागमा आय स्रोत हुन्छ, कुन भूभागमा भवन निर्माण हुन्छ, यो खालको उ गरेर सरकारले आफैले घेराबन्दी गरेर पर व्यक्ति या पर परिवार पर फ्यामिली यसरी विभाजन गरियोस्, यसरी काम गर्नुपर्ने हुनेछ। बराबरीको हिसाबमा गर्नुपर्ने हुनेछ। यहाँनिर नातावाद लगाइयो भने त्यहाँ फेरि घोर भर्त्सना र आन्दोलन हुने व्यवस्था पनि हुनुपर्नेछ। कोहीलाई लाखा कोहीलाई पाखा गर्न पाइने छैन। कोहीलाई राजधानीको मुटुमा दिने त कोहीलाई भिरपाखोमा लगेर राख्ने यो परम्परागत नीतिलाई कार्यान्वयन नहुने व्यवस्था हुनुपर्नेछ। काम नलाग्ने सङ्गठनहरू हटाउनु पर्ने अर्थात् स्वत खारेज गर्नुपर्नेछ। पार्टीका नाममा खोलिएका यी भातृ सङ्गठनहरू जो आज चाहिँ नि आम गरिब शोषित पीडित जनताहरूलाई शोषेर बसेका छन्, जस्तो नेपाल यातायात मजदुर सङ्घ भनेर उनीहरूले सहयोग राहत कोष भनेर पैसा उठाइराखेका छन्। यो पैसाहरू मजदुरका नाममा फेरि फर्केर आएको पाइएको छैन। यो पैसाहरू त्यहाँभित्र ती सङ्गठन चलाउने हाबी भएका खाउवादीहरू, यी मनपापी भएका द्रव्य मनुवाहरूले मानिसहरूले पचाइरहेका छन्। यो पैसाहरू राष्ट्रियकरण हुन जरुरी छ। यी यस्ता सङ्गठनहरू तत्काल खारेजी हुनुपर्छ। जो सङ्गठनका नाममा, शिक्षाका नाममा शिक्षा सङ्गठन भनेर, किसान सङ्गठन भनेर यस्ता यस्ता अन्य विविध खालका पेसागत घटकका सङ्गठनहरू खडा गरेर नेपालमा राजनीति भित्र्याइएको छ। यो राजनीतिको अन्त्य हुन पर्दछ। त्यति भयो भने मात्रै मुक्ति पाउनेछ, नेपाली जनताले सुख र समृद्धि पाउनेछन्। नभए समृद्धिका फोस्रा नारा यहाँ कसैले नलगाए हुनेछ। अर्थात् स्वत खारेज हुने व्यवस्था हुनुपर्नेछ। यो विविध पेसागत सङ्गठन घटकका संस्थाहरू स्वत खारेज हुने व्यवस्था हुनुपर्नेछ। यहाँ पार्टीगत हिसाबले यो मेरो पार्टीको सङ्गठन, यो तेरो पार्टीको सङ्गठन भन्ने खालका नारा बोकेर अगाडि बढाउन कसैलाई पनि दिइने छैन। यो खालका क्रियाकलापहरू प्रण गरेर सरकार अगाडि बढ्न जरुरी छ र आवश्यक पनि हो। यदि नेतृत्वमा बस्नेले गलत गरे तुरुन्तै राजीनामा दिएर जो म नेतृत्व गर्न सक्छु भनेर आउँछ उसलाई तुरुन्तै पद बहाली गराउनु पर्ने सरकारको नीति हुनुपर्दछ। यदि यो नीति नहुन्जेलसम्म यो कुनै पनि झोलेले सरकार चलायो भनेर यो सरकार चल्नेवाला छैन। यो केवल कुर्सीको आन्दोलन हुनेछ। यो कुर्सीको आन्दोलन के का लागि र कसका लागि? यो कुर्सी तानातानको कुराले गर्दा जनताहरू अकालमा मर्ने दिन आएको छ। नेपाली जनताहरू आज सिटामोल खान नपाएर मर्ने अवस्थामा पुगेका छन्। नेपालको राजधानी काठमाडौँको नजिक जिल्ला सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोकका मानिसहरू आज पनि त्यो मैनबत्तीभित्र बस्न बाध्य भएर बसेका छन्। आज सवारी साधन नजाँदाखेरि 8 घन्टा दैनिक 10 घन्टा हिँडेर आफ्नो निवास वासस्थानसम्म पुग्न बाध्य भएका छन्। त्यो बाध्यबाट नेपाली जनतालाई वञ्चित गरियोस्। 10 घन्टा पैदल हिँडेर, कोही 10 घन्टा पैदल हिँडेर जाने, कोही दिनको 10 घन्टा गाडीमा घुम्ने, यो खालको प्रविधि अब नेपालमा रहनु हुँदैन भन्दै म जनता, आज नेपाली जनता, आज 4-5 करोड नेपाली जनताहरूमाथि भएको यो अन्यायको विरुद्धमा नेपाल सरकारसँग यी कुराहरूको प्रस्ताव लिएर म तपाईँहरूमाझ अनलाइनमा लाइभमा आइरहेको छु। यी कुराहरूलाई मध्यनजर गर्दै फेरि यो सरकारले गर्न नसकेका कुरा प्रतिपक्षमा बसेका दलले भोलिका लागि मनन गर्दै, विचार विश्लेषण गर्दै अघि बढ्नलाई आफ्ना एजेन्डाहरू तयार पार्दै अघि बढ्नुहुनेछ, बढ्नु पर्नेछ भन्दै म फेरि पनि केही कुराहरू लिएर म तपाईँहरूमाझ फेरि आउनेछु भन्दै म आजका मेरा केही कुराहरू यहीँ यति राख्दै म सरकार समक्ष फेरि पनि भन्दछु, आम नेपाली गरिब जनताका लागि आफ्नो रोजीरोटीको व्यवस्था गरियोस्। विदेशबाट आएका आज 80 लाख नेपाली नागरिकहरूबाट आएका रेमिटेन्सले सरकार चलाएर भएभरका नेपालमा उठेका अलिअलि कर देखाएर अरू सबै झ्वाम नबनाइयोस्। यो भ्रष्टाचार गर्ने विधिको अन्त्य गरियोस्। जसले आज 1 करोड भ्रष्टाचार गर्छ उसलाई 2 लाख जरिवाना गरेर छुट दिने काम नगरियोस्। ज्ञानेन्द्र शाही जस्ता होनहार गरिब निमुखालाई छानी छानी उसले राहत बाँड्दा बाँड्दै उसलाई हतकडीको लगाएर प्रहरीको घेराभित्र लिएर गएर कुन खालको अनैतिक क्रियाकलाप गरियो, यो खालको क्रियाकलाप नहोस्, यस्ता क्रियाकलाप फेरि नदो। जस्तो सांसद घटनाको कुराहरू आइराखेको छ अगाडि, यदि यो रियालिटी नै सांसद अपहरणमा परेका हो भने राज्यमा भएका राज्य सुरक्षा निकायका पदाधिकारीहरूबाट, सांसदहरूबाट यस्ता गलत घृणित कामहरू हुन्छ भने आम नेपाली जनता कहाँबाट सुरक्षित छन्? यी नेपाली जनताको सुरक्षाको प्रत्याभूति कसले दिने हो? यी प्रहरीलाई प्रहरी मेरो साथी भन्ने नाराले नेपाली जनताले चिन्ने हो कि वर्दी लगाएको गुन्डा भनेर चिन्ने हो? यो खालको संज्ञा नलागोस्, यो खालको उल्टो अनर्थ नलागोस्। यति कुराहरू हाम्रो गभर्मेन्टले बुझ्नुपर्नेछ र हामी नेपाली जनताले पनि बुझ्नुपर्नेछ। म अहिले के भन्न चाहन्छु, फेरि भनिरहन्छु भने हामी गलत कुराको गलतै हो भनेर बोल्न नसक्दाखेरि, हामीले नबोल्दाखेरि आज यी होनहार चिल्ला गाडी चढेर हिँडेका 2 कौडीका व्यापारीहरूले हामी जस्ता श्रमजीवी वर्गका मान्छेहरूलाई, आज जो 20 घन्टा मजदुरी ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई जहिले पनि बलिका बोका बनाइरहेका महसुस गरेको छु। यी कुराहरू मैले मात्र नभइकन हामी जस्ता होनहार युवाहरूले यो कुरा बुझ्न जरुरी छ। यो कुरा बुझ्न नसक्दाखेरि आज हामी निकै पछाडि परेका छौँ। नेपाल हाम्रो राष्ट्रभूमि, हाम्रो जन्मभूमि, हाम्रो मातृभूमि आज निकै पछाडि परेको छ। हाम्रा मातृभूमि लुटिरहेका छन्। मातृभूमि आफूले मात्र नसकेर नेपालमा भएका दुई चारवटा टाउकाहरूले, 10-20वटा टाउकाहरूले विदेशी भूमिमा रहेका यी पुँजीपति दलालहरूलाई लगाएर हाम्रो नेपाललाई तहस नहस बनाएका छन्, नेपाललाई खरानी बनाएका छन्, नेपाललाई नरसंहारको स्थितिमा पुर्याएका छन्। नेपाल अब रहने अवस्था छैन। नेपाल जोगाउने यदि हो भने अब हामी नेपाली जनता नै आमूल परिवर्तन हुन आवश्यक छ। हामी नेपाली जनताबाटै आमूल परिवर्तनको दौरानमा पुग्न आवश्यक छ। हामी नेपाली जनताहरू नै सुध्रिन पर्ने देखिएको छ। हामी नेपाली जनता सुध्रिन नसक्दा हाम्रा सोझोपनका फाइदाहरू उठाएर आज चिल्ला सुटबुट लगाउने, खोक्रा भाषण गर्नेहरूले आज देश लुटेर खरानी बनाएका छन्। जस्तो रेलका कुरा आउँछन्, खकुरेल, प्याकुरेल, जिरेल, हेर्नुहोस् यो रेलका कुराहरू भए, तेलहरू भए, म तेल लिएर आउँछु भन्ने कुरा थियो यहाँ पाइपलाइनबाट घर घरमै। यी रमतेल, भुरतेल, खकुरेल, प्याकुरेल, जिरेल, यी सबै तेल, यस्ता तेलहरू छन्। हेर्नुहोस् हामी कहाँ यस्ता तेलहरू धेरै छन्, हामी कहाँ यस्ता रेलहरू धेरै छन्, खकुरेल धेरै छन्, प्याकुरेल धेरै छन्, जिरेल धेरै छन्, भुरतेल धेरै छन्।
यी सबै रेल र तेलका कुराहरू भए। यस्ता खोक्रा भाषण दिएर नेपाली जनतालाई बलिका बोका नबनाइयोस्। यदि राष्ट्रले गर्ने नै काम हो, यदि राष्ट्रका लागि सम्बोधन दिँदाखेरि म बाँकी जीवन राष्ट्रका लागि नै दिन्छु भनेर जुन खालको अभिव्यक्ति गर्नुभएको थियो हाम्रा अहिलेका प्रधानमन्त्रीले एकचोटि गम्भीर भएर सोच्न आवश्यक छ। यस्ता फोस्रा बकमफुसे कुराहरू गरेर हुँदैन। नेपाली जनताको हकहितका लागि नै यदि काम गर्ने हो भने अब सुध्रिन आवश्यक छ भन्दै म मेरा यी दुई शब्दका आम नेपाली जनतालाई के कस्तो कुराहरू भए, यी कुराहरू जायज हुन् या न, यसको राय सल्लाह सुझाव दिनुहुन्छ भन्दै म हजुरहरू सामु बिदा हुन चाहन्छु। म फेरि केही कोसेली बोकेर फेरि आउनेछु भन्दै यस्ता अस्ति पक्रिएका ज्ञानेन्द्र साई जस्ता होनहार युवाहरूलाई फेरि पक्रेर जेलमा हालुन् यो सरकारले, राम्रा काम गर्नेहरूलाई हालुन्, अन्त्य गर्ने अधिकृत।